चलचित्र गौँथलीको अपत्यारिलो कलेक्सन। अभिनेत्री प्रियंका कार्कीको फिल्म मास्टरनीको दुई नयाँ पोस्टर सार्वजनिक। विजयको अन्तिम फिल्मको ओपनिङ 41 करोड। त्यस्तै अभिनेत्री गौमाया गुरुङ विवाह बन्धनमा बाँधिए। आज हामीले यही विषयवस्तुमा रहेर भिडियो तयार पारेका छौँ। नेपालमा एउटा चर्चित उखान छ, कहिले काहीँ नपत्याउने खोलाले पनि बगाउँछ। अहिले फिल्म गौँथलीको व्यापारले यही उखानलाई चरितार्थ बनाएको छ। प्रदर्शन पूर्व चल्ला र भनेर आशंका गरिएको फिल्मले शनिबार यता निरन्तर व्यापार बढाइरहेको छ। बुधबारसम्म आइपुग्दा फिल्मले बक्स अफिसमा ठूलो सफलता हासिल गर्ने संकेत देखाइसकेको छ। फिल्मको ओपनिङ भने अपेक्षित हुन सकेको थिएन। लगभग 20 लाखको व्यापार पहिलो दिन भएको थियो, तर त्यही शुक्रबार फिल्म हेरेका दर्शकको सकारात्मक प्रतिक्रियाले शनिबार व्यापारमा उछाल देखियो। आइतबार पनि देशभर फिल्म हेर्ने दर्शकहरूको चाप उच्च रह्यो। सोमबारबाट कामकाजी दिन सुरु हुँदा समेत फिल्मप्रति दर्शकहरूको आकर्षण बढेको देखिन्छ। मंगलबार हाफ टिकट डेमा फिल्मले प्रदर्शन यताकै उच्च कमाई गरेको जनाएको छ। बुधबार झनै फिल्मको व्यापार आक्रामक रहेको छ। फिल्मका साँझका धेरै सोहरू हाउसफुल भएका थिए। नेपालगञ्ज, बुटवल, चितवन, कपिलवस्तु, धरान र पोखरा जस्ता सहरमा त बुधबार टिकटको हाहाकार नै देखिएको छ। काठमाडौँका केही हलमा पनि यही अवस्था देखिन्छ। बुधबारको अकुपेन्सी हेर्दा फिल्मले 1 करोडको हाराहारी व्यापार गर्ने अनुमान गरिएको छ। अनुमान अनुसार व्यापार भएमा यो प्रदर्शनकै सर्वाधिक एक दिने कमाई हुनेछ। फिल्मप्रति दर्शकको आकर्षण बढ्दै गएकाले आगामी दिनमा पनि व्यापारिक रफ्तार अझ तीव्र हुने देखिएको छ। विशेष गरी महिला दर्शकहरूको उल्लेख्य उपस्थितिले फिल्मको व्यापारलाई थप बल पुर्याएको छ। फिल्मले व्यापारिक रफ्तार बढाउन थालेपछि देशभरका हलहरूले सो पनि बढाएका छन्। फिल्मले प्रदर्शनको पहिलो दिन 120 हाराहारी सो पाएको थियो। बुधबारसम्म आइपुग्दा फिल्मको सो लगभग दोब्बर भइसकेको छ। वितरक किरण श्रेष्ठका अनुसार बुधबार फिल्मको देशव्यापी सो 200 भन्दा बढी छ। बिहिबार सो थप बढ्ने उनले बताए। डाक्टर भोला रिजालका छोरा डाक्टर कपिल रिजालको निर्देशनमा बनेको यस फिल्ममा अरुण छेत्री, सिमरान खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, सीतादेवी तिमिल्सिना, सुनिभा तुलाधार, रविन्द्र झा, सन्जोग रसाली, राजेन्द्र नेपाली लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। फिल्मले बाल विवाहलाई केन्द्रमा राखेर श्रीमान श्रीमतीको सम्बन्धको कथा प्रस्तुत गरेको छ। त्यस्तै अभिनेत्री प्रियंका कार्कीको अभिनय तथा निर्माण रहेको फिल्म मास्टरनीका दुई नयाँ पोस्टर सार्वजनिक गरिएको छ। आगामी भदौ 5 गतेदेखि प्रदर्शन तयारीमा रहेको फिल्मको निर्माण पक्षले बिहिबार दुई पोस्टर दर्शकमाझ ल्याएको हो। यसअघि सार्वजनिक गरिएको पोस्टरले दर्शकमाझ राम्रो प्रतिक्रिया पाएपछि थप दुई नयाँ पोस्टर ल्याएको निर्माण टिमले जनाएको छ। सार्वजनिक पोस्टरले फिल्मको कथावस्तु र विधाबारे थप संकेत दिएका छन्। पहिलो पोस्टरमा प्रियंका कार्की र सिमरान खड्का प्रस्तुत छन्। प्रियंकाको अंगालोमा रहेकी सिमरानको भावुक दृश्यले आमा छोरीको सम्बन्धलाई केन्द्रमा राखेको कथा रहेको संकेत दिन्छ। दोस्रो पोस्टरमा प्रियंकासँगै प्रमोद अग्रहरी र सिमरान खड्का देखिएका छन्। पोस्टरमा नेपाल प्रहरी अपराध घटनास्थल प्रवेश निषेध लेखिएको प्रहरी टेम पृष्ठभूमिमा हराएका व्यक्तिहरूको सूचना देखिन्छ। साथै समग्र दृश्य संयोजनले कथामा रहस्य र अपराधको पाटो रहेको संकेत गर्छ। पोस्टरमा उनले अपराध रोजिनन्, उनले त केवल आफ्नी छोरी रोजिन भन्ने ट्यागलाइन समेत देखिन्छ। यसले आफ्नी छोरीलाई बचाउनका लागि एक आमाले कठिन निर्णय लिन बाध्य भएको कथावस्तुको संकेत दिन्छ। क्राइम थ्रिलर विधामा आधारित फिल्म मास्टरनी शुभेन्दु घोषले निर्देशन गरेका हुन्। फिल्मको कथा प्रियंका कार्कीले लेखेकी हुन् भने पटकथा सान बस्नेतले तयार पारेका हुन्। संवाद लेखनमा प्रियंका कार्की र सान बस्नेतको सहकार्य रहेको छ। आयंका फिल्म्सको प्रस्तुति रहेको मास्टरनीको निर्माता प्रियंका कार्की, क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणित कार्की हुन्। फिल्ममा प्रियंका कार्की, प्रमोद र सिमरानसँगै आर्यन सिग्देल, सरोज खनाल, गौरी मल्ल, ऋचा शर्मा, अनुविक्रम साई, रक्षा थापा, दिपेश काप्ले लगायतका कलाकारहरूको अभिनय रहेको छ। युवराज इत्रोहियाले छायाङ्कन गरेको फिल्मलाई राजा सिंह सिद्धुले सम्पादन गरेका हुन्। मास्टरनीलाई नेपाली सहित अन्य विभिन्न भाषामा एकसाथ प्रदर्शन गर्ने तयारी रहेको निर्माण टिमले जनाएको छ। यता अभिनेत्री गौमाया गुरुङ विवाह बन्धनमा बाँधिएकी छिन्। उनले केही दिन अघि बेलायतमा प्रेमी दिवससँग विवाह गरेकी हुन्। गुरुङ संस्कार अनुसार भएको विवाह समारोहमा दुई पक्षका सीमित पारिवारिक सदस्यहरूको उपस्थिति रहेको थियो। गौमायाले गएको मंगलबार सामाजिक सञ्जालमा विवाहका तस्बिरहरू सार्वजनिक गरेकी छिन्। आफू विवाह बन्धनमा बाँधिएको जानकारी दिँदै उनले भनेकी छिन्, परिवार र आफ्नो प्रियजनहरूको उपस्थितिमा मैले मेरो जीवनसाथी दिवससँग विवाह गरे। उनको उक्त पोस्टरमा।
स्वस्तिमा खड्का, श्वेता खड्का, मिरुना मगर, नाजिर हुसेन, निकिता चण्डक, उपासना सिंह ठकुरी, मल्लिका महत, सोनाम तोप्देन लगायतका कलाकारहरूले पनि कमेन्ट गर्दै बधाई दिएका छन्। अभिनयमा अब्बल मानिएकी गमायाले बहुचर्चित ब्रिटिस अमेरिकी टेलिभिजन मिनिसिरिज ब्ल्याक नर्सेसबाट अभिनय यात्रा सुरु गरेकी थिइन्। कबड्डी 4बाट दर्शकहरूको ठूलो वर्गमा चिनिएकी उनले 1915 लेजेन्ड अफ the Gorkhas, Phulbari, Mahajatra, Puja sir, shape of मम, रमिताको पिरती जस्ता फिल्ममा अभिनय गरिसकेकी छिन्। त्यस्तै तामिल सुपरस्टार थलपति विजय अभिनीत फिल्म जननायकनले रिलिजसँगै बक्स अफिसमा धमाका मचाएको छ। तामिलनाडुको मुख्यमन्त्री बनेपछि विजयको यो पहिलो फिल्म हो भने उनको अभिनय करियरको अन्तिम फिल्म पनि हो। त्यसैले फिल्मप्रति दर्शकहरूमा ठूलो उत्साह देखिएको थियो। त्यसको प्रत्यक्ष प्रभाव पहिलो दिनको बक्स अफिस कमाइमा परेको छ। पहिलो दिन 13,067 सो पाएको फिल्मले भारतमा मात्रै 41 करोड नेट ओपनिङ गरेको बक्स अफिस ट्र्याकर सैकानिकलले जनाएको छ। विदेशी बजारमा भने फिल्मले 30 करोड रुपियाँ कमाएको छ। यो सँगै फिल्मको पहिलो दिनको देशव्यापी ग्रस कमाई 78 करोड 27 लाख रुपियाँ पुगेको छ। फिल्मले भारतमा अग्रिम टिकटबाट मात्रै 20 करोड कमाई गरेको थियो। घरेलु बजार भारतमा फिल्मको तामिल संस्करणले सबैभन्दा राम्रो व्यापार गरेको छ। पहिलो दिन तामिल संस्करणको थिएटर अकुपेन्सी 68.31% रहेको थियो, जसबाट फिल्मले भारु 36 करोड 50 लाख रुपियाँ कमाई गर्यो। तेलुगु 2 करोड 75 लाख र हिन्दी संस्करणमा 1 करोड 75 लाखबाट भने फिल्मले 4 करोड 50 लाख रुपियाँ कमाई गरेको छ। दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया पाएको यस फिल्ममा विजयसँगै ममिता बैजू, बोबी देओल, पूजा हेगडे र प्रकाश राजको मुख्य भूमिका रहेको छ। फिल्ममा विजय पूर्व प्रहरी वेत्री कोण्डनको भूमिकामा देखिएका छन्। यसको लेखन तथा निर्देशन एच विनोदले गरेका छन्। फिल्मको निर्माण लागत 300 करोड रुपियाँ रहेको बताइएको छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारीहरू हेर्न र बुझ्न चाहनुहुन्छ, साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।